सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि वैशाख 31 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गर्दा अबको 13 महिना यानि कि 83 सालको जेठ महिनासम्मको अवस्था कस्तो रहन्छ, ग्रहले के फल प्रदान गर्दैछ सिंह राशिका लागि र सिंह राशिका लागि अबको 13 महिना, किनकि सिंह राशिका लागि यति बेला शनि ग्रहको अडैया दशा पनि सुरु भएको छ। त्यसमाथि वैशाख 31 गतेबाट हुने बृहस्पतिको राशि परिवर्तनले सिंह राशिलाई के कस्तो क्षेत्रहरूबाट लाभ दिन्छ त, के कस्तो कुराहरूबाट सिंह राशिको भाग्योदय हुँदैछ, सिंह राशिलाई वास्तवमा के हुँदैछ अबको 13 महिना, यो विषयमा पुरा चर्चा परिचर्चा हामीहरू गर्नेछौँ। तपाईले भिडियोलाई पुरै हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र यसभन्दा पहिला यदि हजुरहरू मलाई काठमाडौँमा भेट्न चाहनुहुन्छ अथवा काठमाडौँभन्दा बाहिरबाट हुनुहुन्छ, मसँग चिनाठेपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ गर्न गराउन, कुनै पनि समस्यामा हुनुहुन्छ त्यो समस्याको समाधान कसरी गर्ने होला भनेर समाधान खोजिरहनु भएको छ भने तपाईले मलाई भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप, भाइबर, इमो, म्यासेन्जर, फेसबुकमा जोडिएर लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ। सिंह राशिका लागि वैशाख 31बाट बृहस्पतिले राशि परिवर्तन गर्दा यहाँनिर वृष राशिबाट मिथुन राशिमा बृहस्पति ग्रह राशि परिवर्तन गर्दा सिंह राशिका लागि भने कर्म स्थानबाट लाभस्थानमा बृहस्पति ग्रहको गोचर हुनेछ। अब बृहस्पति ग्रह एकादश भावमा लाभस्थानमा बस्नु भनेको निकै राम्रो मानिन्छ हो। एकापट्टि सिंह राशिका लागि शनि ग्रहको साढे साती दशा अडैया दशा छ। अडैया दशा भएका कारणले गर्दाखेरि केही केही कुराहरूमा, केही चिजहरूमा चाहिँ असर गर्न सक्छ, केही कुराहरूमा ढिलासुस्ती गराउन सक्छ, ठ्याक्कै भनेको फल समयमा नमिल्न सक्छ, त्यो एकातिर छ। तर शनि ग्रहको अडैया दशालाई अलिकति स्वस्ति शान्ति गरेर मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने अब वैशाख 31 गतेबाट अगाडिको समय भने अब बृहस्पतिले भने यहाँनिर सिंह राशि हुने जनहरूलाई मालामाल बनाउनेवाला छ। मालामाल यो अर्थमा बनाउने छ कि लाभस्थानमा बसेको बृहस्पतिले तपाईको इज्जत बढाउने गर्दछ, तपाईको समाजमा यशकीर्ति बढ्नेछ, तपाई जागिरे जनहरूका लागि खुसीको खबर, तपाईहरूका लागि सरुवा बढुवाको योग बनेको छ। जसले सरुवा चाहिरहनु भएको थियो, जसले सरुवा चाहेर पनि भइराखेको थिएन, बढुवा चाहिरहनु भएको थियो, प्रोसेसमा हुनुहुन्थ्यो, तर सबैको बढुवा हुँदा तपाईको भइराखेको थिएन भने अबको पिरियड, अबको 13 महिना भनेको तपाईको सरुवा बढुवा हुने खालको समय, प्रमोसनको योग तपाईको लागि 90% बनेको छ। केही सामान्य अडैया दशा शनि दशाले असर गर्न सक्छ, त्यसको लागि त स्वस्ति शान्ति गरेर अगाडि बढ्न सक्नुहुन्छ। सबभन्दा मेन कुरा तपाईहरू जागिरे जनहरू हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा लागेका व्यक्तिहरू हुनुहुन्छ, तपाईको प्रगति हुन्छ। प्रमोसन भनेको के हो? प्रगति हुने भनेको हो। त प्रगति हुने समय तपाईहरूका लागि अबको 13 महिना विशेष प्रगतिदायक समय तपाईहरूका लागि रहेको छ। बृहस्पति ग्रह यहाँनिर बस्दै गर्दाखेरि तपाईहरूले अबको 13 महिनामा नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू तपाईहरूले जोड्न सक्नुहुन्छ भन्ने योग छ। फेरि लाभस्थानमा बसेको बृहस्पति ग्रहको पञ्चम दृष्टि यसको कहाँ हुनेछ त भन्दा तृतीय भाव पराक्रमको भावमा हुनेछ। अब पूर्ण दृष्टि हो पञ्चम दृष्टि जो पराक्रमको भावमा छ त तपाईलाई अत्यन्त मेहनती गराउनेछ, तपाईमा जोस जागर पराक्रम बढ्नेछ। यदि सिंह राशि हुने व्यक्तिहरूले पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ अथवा मिलेर काम सुरु गर्न खोज्नु भएको छ भने तपाईले चाहिँ त्यो क्षेत्रहरूबाट, लगानीबाट, पार्टनरसिपबाट चाहिँ एकदम लाभ लिन सक्नुहुनेछ। एकदम लाभ लिन सक्ने स्थिति तपाईहरूका लागि अबको 13 महिना बन्नेछ। यो अर्थमा चाहिँ तपाईको लागि अबको 13 महिना निकै राम्रो रहेको छ। अब पार्टनरसिपमा केही सम्बन्ध बिग्रिएको थियो, पार्टनरसिपलाई अलिकति सुधार गर्नुपर्नेछ भने अब तपाईले प्रयत्न गर्दाखेरि पार्टनरसिपलाई अझ मजबुत बनाउन सक्नुहुन्छ।
साथीभाइसँग मिलेर यात्रामा निस्किन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। जस पार्टनरसिप अबको तपाईँको फाप्छ, तपाईँलाई पार्टनरसिपमा गरेको काम पनि फाप्छ। शनि ग्रहको अढैया दशा भनेर आत्तिनु पर्दैन, त्यो दशा शान्ति गर्ने, स्वस्ति शान्तिहरू त्यसका विधिहरू गर्ने अनि गएर काम गर्न सक्नुहुन्छ। र बृहस्पतिको अर्को दृष्टि, बृहस्पतिका तीनवटा दृष्टि हुन्छन्, पञ्चम, सप्तम र नवम। पञ्चम दृष्टिले पार्टनरबाट लाभ दियो। अब सप्तम दृष्टि तपाईँको ज्ञान बुद्धि विवेकको स्थान, तपाईँको पञ्चम स्थान सन्तानको स्थानमा छ। यहाँनिर सिंह राशि हुने महानुभावहरूका लागि सन्तानको योग बनेको छ अबको वैशाख 31 बाट हुने यो बृहस्पतिको राशि परिवर्तनले, जसको लामो समयदेखि सन्तान भएको थिएन, सन्तानमा समस्या थियो, त्यस्ता व्यक्तिहरूलाई अब सन्तान हुने लक्षण देखिएको छ। सन्तानको योग, पुत्र लाभको योग तपाईहरूका लागि अबको समयमा बन्नेवाला छ। त यहाँनिर सिंह राशि हुने महानुभावहरूका लागि सन्तानको योग बन्यो। सन्तान भएका व्यक्तिहरूका लागि सन्तानका निमित्त अलमल परिराखेको छ, सन्तानका कुनै कामहरू बनिराखेका छैनन् भने अब सन्तानका काम बन्छन्। सन्तानको उन्नति प्रगतिको बाटोमा तपाईहरू पनि लाग्न सक्नुहुन्छ। सन्तानको उन्नति प्रगतिले तपाईहरूलाई खुसी दिलाउनेछ, सुखी तुल्याउनेछ भन्ने खालको योग हो। र कसैले यदि सन्तानको प्लानिङ गर्न खोज्नु भएको छ भने त्यस्ता व्यक्तिहरूले सन्तानको प्लानिङ पनि गर्न सक्नुहुनेछ। र ज्ञान बुद्धि विवेकको स्थानमा बृहस्पतिको दृष्टि, यानि कि तपाईँको बुद्धिको कदर हुनेछ, तपाईँको क्षमताको कदर हुनेछ। तपाईँले आफूभित्र भएको आफ्नो कार्य कौशलतालाई सबैमाझ प्रस्तुत गर्न सक्नुहुनेछ। सबैमाझ प्रस्तुत गर्न सकिने समय तपाईहरूका लागि हो। नयाँ नयाँ प्रेम प्रस्तावहरू आउन सक्छन् तपाईका लागि। जस्तै विद्यार्थी भाइ बहिनीले रोकिएको शिक्षालाई अगाडि बढाउन सक्नुहुन्छ। शैक्षिक क्षेत्रको यात्रा तपाईको सहज हुनेछ। अनुसन्धानात्मक क्षेत्रमा लागेका जनहरू, विद्यार्थी वर्गहरू, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यसमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो 82 साल तपाईहरूका लागि लाभदायी रहेको छ। वैशाख 31 गतेबाटको अगाडिको समय लाभदायी रहेको छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि विवाहको योग बनेको छ। विवाह नभएर समस्या थियो भने अब विवाहको योग बनेको छ। कहिलेकाहीँ सन्तान नहुने कुरा, विवाह नहुने कुरा, वैदेशिक यात्रामा सफलता नमिल्ने कुरा ग्रहले अथवा अन्य दोषले पनि त्यस्तो गराउँछ। त्यो भएको कारणले गुरुहरूसँग सम्पर्क गरेर, परामर्श गरेर ती दोषहरूको उपायहरू गरेर अगाडि बढ्दा अवश्यमेव काम हुन्छ। यो मैले तपाईलाई बताएँ। पहिलो दृष्टिले पार्टनरबाट लाभ, दोस्रोमा तपाईको क्षमताको कदर हुनेछ र तेस्रोमा चाहिँ सप्तम भावमा यसको नवम दृष्टि रहेको छ, यानि कि वैदेशिक यात्राको योग बनेको छ। तपाई पक्का व्यापारी बन्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि निकै राम्रो छ। आफ्नो व्यापार व्यवसायलाई तपाईले अझ अगाडि बढाउन सक्नुहुनेछ, अझ फस्ट्याउन सक्नुहुनेछ। आफ्नो लाइफ पार्टनरबाट तपाईले विशेष लाभ लिन सक्नुहुनेछ। लाइफ पार्टनरको माध्यमबाट तपाई एउटा उन्नति प्रगतिको बाटोमा लाग्न सक्नुहुनेछ भन्ने योग छ। र जति पनि वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्न खोज्नु भएको छ, एक देशबाट अर्को देशमा इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूले पनि विशेष लाभ लिन सक्ने अवस्था छ। दाम्पत्य जीवनमा पनि निकै सुमधुरता देखिएको छ। त पार्टनरबाट लाभ, तपाईको क्षमताको कदर र यात्राबाट लाभ, व्यापारबाट लाभ अबको 13 महिना बृहस्पतिको राशि परिवर्तनले तपाईलाई दिँदैछ। समादरणीय श्रद्धालु भक्तजनहरू, वैशाख 31 गतेबाट हुने बृहस्पति ग्रहको राशि परिवर्तनले पार्ने प्रभावको विषयमा मैले तपाईहरूलाई जानकारी गराएँ। मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण सहृदय सज्जन वृन्दमा हार्दिक धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।